हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आजको पाठ श्रीमतभागवत गीता अथ चतुर्थो अध्याय। ओम श्री परमात्मने नमः। नेपाली अनुवाद श्रीमतभागवत गीता चौथो अध्याय। श्री भगवान आज्ञा गर्नुहुन्छ, यो अविनाशी योग पहिले मैले सूर्यलाई सुनाएथेँ, सूर्यले मनुलाई, मनुले इक्ष्वाकुलाई सुनाए। हे परन्तप, यसै तरहले परम्परादेखि आएको यसलाई राज ऋषिहरूले जाने, परन्तु त्यो योग धेरै कालदेखि यहाँ नष्ट थियो। श्री भगवान आज्ञा गर्नुहुन्छ, यो अविनाशी योग पहिले मैले सूर्यलाई सुनाएथेँ, सूर्यले मनुलाई, मनुले इक्ष्वाकुलाई सुनाए। हे परन्तप, यसै तरहले परम्परादेखि आएको यसलाई राज ऋषिले जाने, परन्तु त्यो योग धेरै कालदेखि यहाँ नष्ट थियो। त्यही प्राचीन यो योग आज मैले तिमीलाई सुनाएँ, किनभने यो उत्तम रहस्य हो। तिमी मेरो परम भक्त र सखा पनि हौ। अर्जुन बिन्ती गर्दछन्, हजुरको जन्म अहिले भएको र सूर्यको जन्म पहिले भइसकेको छ, तस्मात् हजुरले यो पहिले पहिले नै सूर्यलाई सुनाएको होला भन्ने म कसरी जानु? श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे अर्जुन, मेरो र तिम्रो अनेक जन्म भइसकेको छ। हे परन्तप, त्यो सबै म जान्दछु र तिमी जान्दैनौ। म अविनाशी सब प्राणीहरूको स्वामी र अजन्मा छु तथा आफ्ना प्रकृतिलाई अधीन गरी मायाले जन्म लिन्छु। हे भारत, जब जब धर्मको हानि र अधर्मको वृद्धि हुन्छ तब तब नै म स्वयं जन्म लिन्छु। साधुहरूको रक्षा र दुष्टहरूको नाशका निमित्त युग युगमा धर्म स्थापना गर्न जन्म लिन्छु। हे अर्जुन, मेरो जन्म र कर्म अलौकिक छ। यस प्रकार जो तत्त्वले जान्दछ त्यो यो देह त्यागेपछि फेरि जन्म लिँदैन, ममा मिल्दछ। राग भय क्रोधदेखि रहित भई अनन्य भावले मेरो शरणमा आएका अनेक मनुष्य ज्ञान रूप तपले शुद्ध भई मेरा रूपमा मिलेका छन्। हे पार्थ, जो मलाई जस्ता रीतले भज्दछ उसलाई म उस्तै फल दिन्छु। सब मनुष्य मेरै बाटाका अनुसार चल्दछन्। यस मनुष्य लोकमा कर्महरूका फलको चाह गर्दै देवताहरूको पूजा गर्छन्। कर्मदेखि उत्पन्न हुने सिद्धि चाँडो नै हुन्छ। गुण कर्मका भेदले चारै वर्णलाई मैले नै बनाएको हो। तिनको कर्ता म अविनाशीलाई पनि अकर्ता नै सम्झ। मलाई कर्मको बाधा हुँदैन, किनभने कर्मका फलमा मेरा इच्छा छैन। यसरी जो मलाई जान्दछ त्यो कर्मले बाँधिँदैन। यस्तो जानेर नै पहिलेका मुमुक्षुहरूले कर्म गरेथे। तस्मात् तिमी अघिकाले पहिलेदेखि गरेको कर्मलाई नै गर। यस्तो जानेर नै पहिलेका मुमुक्षुहरूले कर्म गरेथे, तस्मात् तिमी अघिकाले पहिलेदेखि गरेको कर्मलाई नै गर। यस विषयमा विद्वानहरू पनि कुन कर्म हो कुन अकर्म हो भनी मोहित छन्। तिमीलाई म त्यो कर्म बताउँछु जुन जान्नाले तिमी पापदेखि मुक्त हुनेछौ। कर्म के हो, विकर्म के हो, अकर्म के हो, यो सबै जान्नु पर्दछ, किनभने कर्मको गति बडो गहन छ। जो मनुष्य कर्ममा अकर्म, अकर्ममा कर्म देख्दछ त्यो मनुष्यमा बुद्धिमान योगी सब कर्म गर्ने हो।
जसको सम्पूर्ण कर्म कामना र संकल्प रहित छ, ती ज्ञानाग्निमा कर्म दग्ध गर्नेलाई ज्ञानीजन पण्डित भन्दछन्। कर्मका फलको इच्छा छोडेर कर्ममा आसक्ति नराखी निराश्रय भई नित्य सन्तुष्ट रही कर्ममा प्रवृत्ति रहोस् तापनि त्यो कोही गर्दैन। आशा छोडेर चित्त र आत्मालाई वश पारी सम्पूर्ण भोगको सामग्री त्याग गर्नाले केवल शारीरिक कर्म गर्दछ तापनि पापको भागी हुँदैन। आफै आफ मिलेकामा सन्तोष गर्ने, हर्ष शोकादि र ईर्ष्यादेखि रहित भई सिद्धि र असिद्धिमा समान रहनेले कर्म गरे पनि बाँधिँदैन। आसक्ति रहित ज्ञानमा लागेका चित्तले यज्ञलाई गर्दै मुक्त पुरुषका सब कर्म नष्ट हुन्छन्। अर्पण क्रिया ब्रह्मा हो, हवन द्रव्य ब्रह्मा हो, ब्रह्माग्निमा ब्रह्माले नै हवन गरेको हो भन्ने ब्रह्मा कर्मका समाधिले त्यसद्वारा ब्रह्ममा मिल्दछ। अर्पण क्रिया ब्रह्मा हो, हवन द्रव्य ब्रह्मा हो, ब्रह्माग्निमा ब्रह्माले नै हवन गरेको हो भन्ने ब्रह्मा कर्मका समाधिले त्यसद्वारा ब्रह्मामा मिल्दछ। कोही योगीहरू देवताको उपासनाको यज्ञ गर्दछन्, कोही ब्रह्मारूप अग्निमा यज्ञद्वारा नै हवन गर्दछन्, कोही श्रोतादि इन्द्रियहरूलाई संयमरूप अग्निमा होम्छन्, कोही शब्दादि विषयहरूलाई इन्द्रियरूप अग्निमा होम्छन्। कोही योगी सम्पूर्ण इन्द्रियका कर्महरू तथा प्राणका कर्मलाई ज्ञानले बलेको आत्मसंयम रूप अग्निमा होम्छन्। कोही अपान वायुमा प्राणवायुको, कोही प्राणवायुमा अपान वायुको हवन गर्दछन्। कोही प्राण र अपानको गतिलाई रोकेर प्राणायाममा परायण हुन्छन्। आफ्ना कठिन नियममा रहेका योगीहरू कोही द्रव्य यज्ञ, कोही तप यज्ञ, कोही योग यज्ञ, कोही स्वाध्याय यज्ञ, कोही ज्ञान यज्ञ गर्दछन्। कोही आहारलाई निमित्त गरेर प्रणाम प्राणैको होम गर्दछन्। यज्ञद्वारा पापनाश भएका यी सब नै यज्ञलाई जान्ने हुन्। हे पुरुषोत्तम, यज्ञ शेष अमृतको भोजन गर्ने सनातन ब्रह्ममा प्राप्त हुन्छन्। यज्ञ नगर्नेको त यो लोकै छैन भन्ने परलोक झन कसरी होला? हे पुरुषोत्तम, यज्ञ शेष अमृतको भोजन गर्ने सनातन ब्रह्ममा प्राप्त हुन्छन्। यज्ञ नगर्नेको त यो लोकै छैन भन्ने परलोक झन कसरी होला? यस्ता धेरै प्रकारका यज्ञहरू वेदमा वर्णन गरिएको छ। ती सबको उत्पत्ति कर्मदेखि छ। यो जान्नाले तिम्रो मुक्ति हुनेछ। हे परन्तप, द्रव्य यज्ञभन्दा ज्ञान यज्ञ श्रेष्ठ छ। हे पार्थ, सम्पूर्ण यावत कर्म ज्ञानमा समाप्त हुन्छन्। तिमी तत्त्वदर्शी ज्ञानीजनहरूलाई दण्डवत प्रणाम तथा सेवा र प्रश्न गरी त्यो ज्ञानलाई जान। तिनी तिमीलाई ज्ञानको उपदेश गर्नेछन्। हे पाण्डव, यसलाई जानेर फेरि यस्तो मोह हुने छैनौ जुन ज्ञानले सम्पूर्ण प्राणीहरूलाई आफ्ना आत्मामा र वशमा देखाउला। यदि तिमी सब पापी भन्दा अधिक पानी छौ तापनि यस ज्ञानरूपी नौकाद्वारा नै सबै पापदेखि मुक्त हुनेछौ। यदि तिमी सब पापी भन्दा पनि अधिक पापी छौ तापनि यस ज्ञानरूपी नौकाद्वारा नै सब पापदेखि मुक्त हुनेछौ। हे अर्जुन, जस्तै बलेको आगोले काठ जलाएर भस्म गर्दछ, त्यस्तै ज्ञानरूपी अग्निले सम्पूर्ण कर्मलाई भस्म गर्दछ। यस संसारमा ज्ञानभन्दा पवित्र केही छैन। योग सिद्धि पुरुष काल पाएर आफै त्यस ज्ञानलाई आत्मामा अनुभव गर्दछ। जितेन्द्रिय भई लागि पर्ने श्रद्धावानले ज्ञान प्राप्त गर्दछ। ज्ञान प्राप्त भएपछि तुरुन्तै परम शान्ति प्राप्त हुन्छ। अज्ञानी श्रद्धा रहित संशयी पुरुष नष्ट हुन्छन्।
संशयीलाई न सुख छ, न यो लोक न परलोक छ। हे धनञ्जय, योगद्वारा कर्म छुटेको र ज्ञानद्वारा संशय नष्ट भएका परमात्मा परायणलाई कर्मको बन्धन रहँदैन। त्यसकारण हे भारत, योगमा स्थित भई हृदयमा अज्ञानदेखि उत्पन्न भएको यस आफ्नो संशयलाई ज्ञानरूप तरबारले काटेर खडा हौ। ओम तत्सदिति श्रीमद्भागवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे ज्ञान कर्म सन्न्यास योगो नामो चतुर्थो अध्याय। हरि हरि। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्रीमतभागवत गीता चौथो अध्याय यहीँ समाप्त गर्दछु।